ल है साथी हो, अब आज हाम्रो 80 सालको चाहिँ नि साउनको 21 गते पनि हामी वृक्षारोपणलाई कन्टिन्यू गरिरहेकै छौँ। हाम्रो बिरुवा रोप्ने यो महाअभियान, यो चान्चुने एक दुईवटा यसो एक डेढ सयवटा रोप्ने यो अभियान होइन। यो अभियान हो 25 लाखवटा बिरुवा रोप्ने। त्यो 25 लाख बिरुवा त्यसै रोपिँदैन, गफ गरेर कुर्सीमा बसेर रोपिँदैन, अरूलाई अराउ पठाउ गरेर पनि रोपिँदैन, आफै आएर जोतिनुपर्छ। हलो जोतिए झैँ जोतिनुपर्छ है, माटोमा हलो जोतिए झैँ जोतिनुपर्छ। र आज सहभागी बन्नुभएका श्रमदाताहरूलाई धन्यवाद छ। र अब सयपत्री फुल पनि हामीले रोप्दैछौँ। यसपालि पैलपुर बनाउने हो, डाँडा पाखा सबैतिर सयपत्री रोप्नुपर्छ भन्ने हो। र त्यो सयपत्री फुल रोपाइमा पनि सहयोग गर्नुहोला। हिजो आउनुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हिजो हाम्रो बृहत निशानेदेखि भेटासम्म चाहिने बिरुवा रोप्ने काम भयो सयपत्री। धन्यवाद। डेङ्गुको लार्भा खोजेर मार्ने काम जारी राख्नै पर्छ। अहिले यो लार्भा खोजेर मारेको कारणले गर्दाखेरि खासै त्यति धेरै अहिले ऊ बढेको छैन होइन, त्यसले गर्दा नियन्त्रण भइराखेको छ। म अन्यत्र पनि भन्न चाहन्छु, यो चाहिँ के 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 भनेर यो अफवाह फैलाउनेहरूको पछाडि लाग्नु हुँदैन। यो पानीको व्यापार गर्ने व्यापारीहरूले हाम्रो खाने पानी चाहिँ पिउन योग्य छैन, त्यसो मैले खोलाकै खाएँ है, खोलाकै खाइरहेको हुन्छ। नहुने अफवाह फैलाएर पानी व्यापारीहरू छन् नि, त्यो इटरी तरारातिरका, यिनीहरूले चाहिँ आफ्नो व्यापार फैलाउनलाई चाहिँ अफवाह फैलाएका हुन् र त्यसमा पनि राजनीतिक साँठगाँठ होला। हरेक कुरामा राजनीति गर्नु हुँदैन है। राजनीति गर्ने भन्ने कुराहरू जुन केही विषयवस्तुको क्राइटेरिया हुन्छ त्यहाँभित्र बसेर गर्ने। कहिले धर्मको राजनीति गरेको छ, कहिले ब्याक्टेरियाको राजनीति गरेको छ, कहिले बिरुवाको राजनीति गरेको छ, कहिले ढुङ्गाको कुरा गरेको छ, कहिले पाइपको कुरा गरेको छ। लाज पनि छैन खराब है। यहाँ बिरुवा रोप्न आउनुहोस्। मेरा विरोधीहरूलाई मेरो चाहिँ नि चुनौती छ है, तपाईँहरूसँग म प्रतिस्पर्धा गर्न चाहन्छु। के भन्दाखेरि बिरुवा रोप्ने ढुङ्गा बोक्ने कुरा सक्नुहुन्छ भने तपाईँहरूले 1 लाख रोपेर देखाउनु सक्नुहुन्छ। एउटा चाहिँ नि सिमका नभाग्ने है, सुकिला मुकिला भएर चाहिँ नि कुदिहिँड्ने है, अफ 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 गर्मी भयो आची चिची धुलो लाग्यो भन्दै हिँड्ने, यस्ता खालका मान्छेहरूको पछाडि देश लागेको कारणले गर्दाखेरि केही न कामको भयो देश है। अब यसपालि चाहिँ नि हामीले सयपत्री फुल रोप्दैछौँ है। अब विभिन्न खालका चाहिँ यो डाँडा पाखाभरि चाहिँ नि हामीले चाहिँ बिरुवाहरू लगाउँदैछौँ, फलफुलको बगैँचा बनाउँदैछौँ यहाँ। यसरी जानुपर्छ देश। हावामा टेबलमा बस्यो, घुम्ने कुर्सीमा सुई सुई घुम्यो, रिङ्गटा चलिसक्यो, घुमे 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 घुमे, त्यसरी पनि हुन्छ? हुन्छ
हुँदैन।
घुम्ने कुर्सीमा बसेको छ, घुमेको छ घुमेको छ, रिङ्गटा चलिसक्यो है, त्यसरी हुँदैन। यो नीति नभनिराख्नु। नीति भनेको अब हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, त्यही हो नीति। नीति नै त्यही हो। अब त्योभन्दा अर्को नीति छैन, छैन छैन, छँदै नै छैन। त्यो धरानमा चाहिँ नि अब बसेर विरोध गर्दै बस्नेहरूलाई म भन्न चाहन्छु, धेरै विरोध नगर्नुहोस्। सक्नुहुन्छ भने ढुङ्गा बोक्नेमा कम्पिटिसन गरौँ न होइन, बिहानदेखि बेलुकासम्म बोकौँ है, कसको पाखुरामा कति दम रहेछ थाहा भइहाल्छ नि, हुँदैन? यस्तै झाडी फाँड्न आउनु होइन र, थाहा भइहाल्छ नि है।
हजुर।
दिनै आउनु, हामी जस्तै दिनदिनै आउनु, यसरी चाहिँ नि ए ऊ तलदेखि माथिसम्म चाहिँ नि होइन झाडी फाँडेर बिरुवा रोप्नु, हावामा एउटा सिन्का भाँच्ने होइन है, उसको घरको मच्छरको लार्भा पनि मैले चाहिँ नि मारिदिनु पर्ने हुन्छ। कुन दिन चाहिँ नि मैले अस्ति भने नि है, आची पनि धोइदिनु मेरा आयो हुन्थ्यो भन्छन्, लाटा फटार। त्यस्तो नगर्नु होइन, चाहिँ त्यस्तो खालको बोल्न मलाई बाध्य नबनाउनु, के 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 नभनिराख्नु। जति मलाई चलायो है उति तपाईँको चाहिँ नि आफै तल जाँदै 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 झर्दै झर्दै जाने हुन्छ। त्यसले गर्दा चुपो लाग्नु होइन, 84 सालसम्म चुपो लाग्नु, त्यसपछि फेरि चुनाव लड्नु होइन, जित्नुभयो भने चलाउनु, के भयो, मैले पनि रहर गरेर आएको होइन, जितेर आएको हो नि त। अनि अनेकभरिको मुद्दा लाएको छ, अनेक गरेको छ, त्यो नगर्नु, त्यति भन्न चाहन्छु आजको सन्देश। धन्यवाद। जाउँ।